अनि आफैले भनिरहेको छु के भोगटे जस्तो नघुमा भनिरहेको छ। भोगटे नाम जोडिहाल्नु पर्छ, मेरो आइडेन्टिटी छैन
अनि भोगटेले कस्तो कुरा घुमाएर भन्छ त, अनि त्यसरी भन्ने हो त, सिधा भन्नु।
भन्छ भने उसैलाई गएर भन्नु न, मलाई भन्ने र बाबु म गएँ, यस्तो झारे मान्छेहरूसँग बस्नु छैन मलाई, बेकार उसको नाम जोडे जोडे भने म आफ्नो कुरा गरिरहेको छु, खालि भोगटे र पोगटिया कुरा गरेपछि।
भोगटे।
अनि अघि तपाईँले सुन्नु, अघि तपाईँले किन भोगटेको नाम लियो त्यसो भए?
यहाँ यस्तो छ समय परिस्थिति, म त त्यहाँ भोट माग्न गएको मान्छे हो, यो स्थिति छ। दुईटा गाडीले स्कर्टिङ गरेर लिएर गएको मलाई भोट माग्न गएको तपाईँलाई थाहा छ?
अनि मैले नि त्यही भने, त्यो भोगटेले नि त्यसरी कुरा घुमाउँछ, त्यसरी नघुमाउनु भने।
नेपालको सबैभन्दा सानो उसमा महिलामा एकजना मैले होला नेपाल सरकारको पिओसो खाएको, नेपाल सरकारको ऊ खाएको पिओसो बोकेर हिँडेको हो म भोट माग्न जान नसकेर।
थाहा छ सबै।
अरूको पनि नाम लिन सक्नुहुन्थ्यो क्या, भोगटेकै नाम किन लिनुभयो यहाँ? अरूको त नाम लिन सक्नुहुन्थ्यो नि।
ए उहाँले भोगटेको नाम किन ल्यायो त त्यसो भए?
तपाईँहरू किन त्यसरी आउनुहुन्छ क्या माथि?
त्यस्तो रिस उठेको भनेपछि त।
तपाईँ आफै लिनुहुन्छ, मलाई किन रिस उठ्यो? रिस त उठिहाल्छ नि त, के पूजा गरेर राखौँ म
ए दिदी हजुरले पहिला लिनुभयो के? तपाईँले पहिला लिनुभयो, त्यही भएर भोगटे भने मैले।
त पठाइदिएकै खान्छ। म देवी दिदी मात्रै नबोलिरहेको, दिदी चाहिँ मलाई अनेस्टी लाग्छ र जे भने पनि चुप लाएर बसिरहेको हुन्छु म। यहाँ जे पाइ जे सहनु सक्दिनँ हेर है।
तपाईँले अघि आफै लिएको
मैले अझ
म गएँ।
होइन, नढाँटी भन्नुहोस् त।
अर्को तपाईँको अर्को शुभचिन्तकलाई तानेको छु क्या दिदी, एकछिन सुन्नुपर्छ क्या कुरा। तपाईँ नेतृत्व गर्न,
ए यस्ता झारे कुरा सुन्दिनँ, छोडिदियो, मलाई केही सुन्नु पर्ने छैन बेकार, न मलाई केही गर्नु छ न मलाई प्रधानमन्त्री बन्नु छ यार, बेकार
तपाईँ प्रधानमन्त्री होइन, तपाईँ बन्नुपर्छ भन्ने मान्छे लाइन सबैको चिन्ता त्यो हो क्या, त्यो कुरा पर्दैन रे।
पर्दैन।
होइन, उहाँले बनाउनुहुन्छ।
गरे देखेका छन् क्या, देख्न पर्ने मान्छे यदि सबैले देखेका छन् मैले गरेको, केही गर्नु पर्दैन, अरूले मूल्याङ्कन गरिरहन्।
यो के
भन्नुभएको छ प्रेमजी हो नि त
त्यो त तपाईँले गरेको कुरा त अरूले भन्ने हो नि त दिदी, तपाईँले भन्नै पर्दैन नि।
माया र
भनिरहेछन् मजाले, अब प्रशासनले भनिरहेछ, के अरे मन्त्रालयले भनिरहेछ, अरू कसले भन्नु पर्यो बेकारमा।
सबैले भनेपछि सकिहाल्यो नि त।
म अब एकजना
यो मान्छे धान्ने नधाने कान्छ, म तँलाई उडाएर हिँड्छु दिदीलाई मात्रै लिएर सर्लक्क।
कमल सर पनि आउनुभयो, रेमिटान्स सर आउनुभयो। अब तपाईँलाई शुभ, एकदमै तपाईँलाई माया गर्ने मान्छे
उहाँ हाम्रो दिदी
कमल सर welcome. कहिले धेरै वर्ष पछाडि कमल सर पनि आइपुग्नु भयो।
यस्तो हो क्या मेरो भने हामीलाई स्थानीय चुनाव जित्नु छ, वडामा जित्नु छ, नगरपालिका जित्नु छ। अहिले अलिकति लजिक बन्दै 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 जाउँ साथीहरू, बल जला उखालिन्छ नि, मजा अर्कै आउँछ क्या। अहिले टाउको मात्रै छ, हात खुट्टा छैन हामीसँग।
हो
तपाईँले नि जरा नि टुप्पा नि एउटै बनाउनु भन्न खोज्नुभएको बुझिसक्यो हामीले।
ल रेमिटान्स सर बोल्नुहोस् न त।
नमस्कार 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 सबैजनालाई। यस्तो कसैको प्राइभेट कुरालाई लिएर लाइफ चलाउने, जीवनभरि यो जिन्दगीभरि लाइफ त्यसैमा आधारित भएर चलाउने कुरा मेरो लागि चाहिँ दुःखद कुरा हो। शोभाजीको व्यक्तिगत कुरा के हो कसो हो त्यो
होइन होइन, त्यो व्यक्तिगत कुरा गरे होइन कि सर।
किन लिएर भन्नु न, सोध्नु न त्यहीँ, मैले हो त रेमिटान्स सर।
ओइ सुन्नु ओ दिदी, ओ दिदी, अहिले तपाईँ झुट नबोल्नु है। पहिला तपाईँले नाम लिएर म लिएँ है।
शोभाजीको गल्ती छैन, बसेको मात्रै गल्ती थियो भने अदालतले होला होइन।
तपाईँ आफै नाम लिएर अनि मैले पछि नाम लिएँ है दिदी। तपाईँ त्यत्तिकै झुट नबोल्नु।
ए बोल्नै जान्दो रहेछ नि यार, अहिले अर्को बोल्दाखेरि त म्युटमा बस्दै हुन्छ नि, कति बोल्यो रेमिटान्स भाइ बोलिरहनु भएको छ त उहाँ।
अनि तपाईँले त्यत्तिकै मलाई किन दोष लगायो त अनि?
तपाईँ त त्यस्तै खाले दोषै लाउने मान्छे त, आफ्नो फोटो लिएर नआउन सक्ने साथीहरू त प्लिज म त भन्छु,
अनि यत्रो शिवजीको फोटो ल्याउँदा नि तपाईँलाई मन परेन हो? कस्तो यार यो दिदी यार,
यसलाई म उडाइदिन्छु, म त गएँ बाई।
यो शिवजीको फोटो ल्याउँदा नि यस्तो होइन दिदी त के भन्नु होइन?
एकछिन आजदेखि उपरान्त शोभाजीको केस लिएर
क्या यार यो कान्छा कसो बोल्न दिए, बोल्ने हो भने नभए राखिदिन्छु म एकदम।
ठिक छ, एकछिन म बोल्न पाउँछु भने म एकछिन एक दुई मिनट समय लिन्छु, बोल्न पाउँदिनँ भने म म्युट गर्छु है।
ए बोल्नुहोस् है, बोल्नुहोस् सर, बोल्नुहोस् बोल्नुहोस्।
ल एकछिन रेमिटान्स सर बोल्नुहोस् त, अनि त्यस पछाडि।
बाहिर सुकिलो दाग नलाएको लुगाले भित्र पनि दाग लाग्दैन, भित्र दाग लागेको छ भने त्यसको बाहिर पनि दाग लागेको हुन्छ। स्वतन्त्र र सफा भएर हिँडेको मान्छेलाई कसैले पनि केही गर्न सक्दैन।
क्याप्टेन।
त्यो भोगटे छ, त्यो यो छ, त्यो यो छ भने कसैले केही गर्न सक्दैन। त्यो आफू सिधा बाटोमा हिँडेको छ भने गाडी मोडेर हिँडेपछि त कहाँ कहाँ पुगिन्छ पुगिन्छ।
हेत्तेरी। अनि तपाईँलाई गाडी नमोड्या भएदेखि म त बाटोमै हिँडिरहेको थिएँ त, चुप्प लाएर आफ्नो स्वरले किन आयो त त्यत्रो मान्छे कुट्नलाई माइतीघर मण्डलमा? देख्नु भएको समाज के हो, बुझ्नु भएको तपाईँले?
त्यही भएर मान्छे त्यो हिजोको दिनमा त्यस्तै खाएको छ हो, त्यही भएर त तिनीहरूले त्यही खाएका भएर त्यो आफू त्यो गरेको छ र त अनि त्यही नै अहिले उसले खोजेको नि त्यही हो नि त।
तपाईँले भन्दा 4 गुणा बेसी सहयोग गरेको छु एमाले र के अरे एमालेलाई छोडेर के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले आज अजयजीले खुलेर बोल्नु भयो मेरो बारेमा, हेर्नु सबैजनाले गएर सरकारलाई सोध्नु, शोभा पाठकलाई एउटा इट्टा शोभा पाठकले थपिरह हामीलाई सडकबाट भने हरेक मान्छेले, तपाईँले भन्दा 4 गुणा माथि बोलेको मान्छे म हो।
सरकार स्वतन्त्रको मैले हरेक कुरा मैले नि देखिरहेको छु मैले नि सबै कुरा, तर सबै त्यहाँ होइन।
अलिकति मिलाएर बोल्ने गर्नुहोस् मसँग बोल्दा चाहिँ, मलाई यो ल्याङल्याङ मन पर्दैन फेरि, म त अलिक फरक मान्छे हो, म जे हो त्यो ड्याङडुङ गर्ने मान्छे हो म।
बुझ्छु म, नबुझ्ने होइन कि, किन भन्दा हिजो त्यहाँका खाएका मान्छे उनले खुवाएको छ र पो ती उठ्ने भए त।
बोल्दाखेरि अलिक विचार गरेर हरेक कुरालाई बुझ्नुहोस्। अहिले चुनावले होइन, हामीलाई स्थानीय चुनाव चाहिरहेछ, स्थानीय चुनावमा हाम्रा मान्छे बनाउनु परिरहेछ। अहिले बोल्दाखेरि होइन, सबैलाई मिलाएर लान पर्ने हुन्छ। एक कुरा अर्काले भन्यो भने हामी सही दिउँ, के बिग्रिन्छ? हो त नि है, हाम्रो माननीयले भेट्न पाउनु भएन, हामी कुरा गर्छौँ राख्छौँ भनौँ न, डिबेटका लागि डिबेट गर्ने हो।
त्यो उहाँले एउटा कुरामा 50वटा कुरा गर्नुभयो के
तपाईँहरूले पार्टीलाई माया गर्नुहुन्न साथीहरू, तपाईँ रिसाउनुहोस्, केही मतलब हुँदैन मलाई। माया गर्ने मान्छेले हो त नि है, हाम्रो माननीयले गर्नु भएन चाहिँ हामी भन्छौँ नि, भन्नुहोस् न। मेयर जित्नु छ, वडाध्यक्ष जित्नु छ
होइन, गलतलाई गलत, गलतलाई गलत
एउटाले भन त एउटा।
हामीलाई।
भन्नै पर्छ, को जोसुकै होस् कि। मैले गल्ती गर्छु नि, मेरो गलत छ, मैले गल्ती गयो भनेर मैले पनि ठम्न सक्नुपर्छ
गल्ती गरे होइन क्या, राजीवजी नि व्यस्तताको कारणले जान पाउनु भएन होला। हामी लजिक बनिदिउँ न, हामीलाई चुनाव जित्नु छ कि, अब आउन लाग्छ स्थानीय चुनाव। साथीभाइको मन जित्न लागौँ, यिनीहरू नि यस्तै रहेछन्, झगडा गर्न आयो भने किन बनाउने भने। म भाइले चाहिँ म फोन गरेर भनिहाल्छु भन्छ भनेर जोडेको, अब यो त झन् अर्को लफडा आइलायो।
होइन। उहाँले यस्तो उहाँले अब सबै किन स्वतन्त्र आएको त छ, तर भयो माथिदेखि पुच्छरसम्म उनैका छन् त। अनि एमाले छ, माओवादी छ, काङ्ग्रेस छ, गर्ने नगर्ने भनेको छुट्टैको कुरो हो नि।
उहाँले भने नि त्यही हो क्या पिताजी या पिता माताजी, उहाँले भने नि यहाँ काङ्ग्रेसलाई एमाले हालिमुहाली गरे स्थानीयमा, हाम्रो माननीय आउनु भएन, हामीलाई हेपे, यहाँनिर चाहिँ भ्रष्टाचार भइरह भने हो क्या, भन्न नजाने हो। त्यो आवेगमा के के बोल्छन् बोल्छन् भने चाहिँ यही नै हो। उहाँ काङ्ग्रेसको मान्छे हो, न मलाई भोट दिए हो न मलाई उ गरे हो। राजीवजीलाई यसरी बोकेर लिएर हिँड्ने मान्छे हो महिला समिति नै, अघि अघि उनीहरू पछि पछि राजीवजी हिँड्ने मान्छे हो। बुझ्नुहोस् कुरा चाहिँ हो त नि है। भेट्न पाउनु भएन चाहिँ हामी समन्वय गर्छौँ भनिरह भाइले, मैले बिच आँच पक्ला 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 तिमीहरू चुप लाग्यो, त मुहार भने त काङ्ग्रेस भने, अनि भोलि भोट दिन्छन्, भोलि उनीहरू भड्काउँदै गएपछि स्थानीय तहमा के हुन्छ हालत? हामी पार्टीलाई माया गर्छौँ भने लजिक बनाऊ साथीहरू, म तपाईँलाई अनुरोध गर्छु केही समय वेट गरौँ, हामीलाई जरा उखाल्नु छ, जरा फालेपछि अनि लडौँला क्या, कहाँ कहाँ लड्ने हो मजाले।
तपाईँ पनि राजसभामा आइसकेको हो?
म किन राष्ट्रिय स्वतन्त्र पार्टी, म परिवर्तनको लागि, म त स्वतन्त्र व्यक्ति हो। म जेएनजीको जुत्ता समातेर बसिरहेको छु, मेरो जुत्ताको मान्छेहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव लडिरहन्।
नै नै, होइन होइन, तपाईँ पनि आइसकेको हो भनेर सोधेँ।
म आउनुपर्छ र राम्रो कामको लागि उ गर्नको लागि।
होइन, सदस्य लिएको हो भनेको कि मैले कस्तो गर्नु।
छैन छैन, मैले सदस्यता लिएको छैन, एउटा सदस्य कहीँ केही लिएको छैन साथी।
तपाईँ त्यो भोगटेले जस्तै उत्तर नदिनु न, सिधा कुरा गर्नु कि।
तपाईँ फेरि के नाम साम नराखिकन सिधा कुरा, सिधा कुरा यही हो, मैले लिएकै छैन, सबैलाई थाहा छ यो कुरा।
अनि घुमाइफिराइ भन्नुपर्छ त्यो जवाब त्यति भन्नु।
म जेएनजीको जुत्ताको मान्छे हो, म जुत्ता समातेर बसिरहेको छु, सुदनजीहरूले खोलेको पार्टी हो त्यो, तपाईँहरू यो कुरा नि बुझ्नुहोस्।
म थाहा छ तपाईँ,
फेरि त्यही पार्टीमै बसिरहेको छु म चाहिँ, चुप लाएर बोकेर यसो गरेर।
यस तपाईँको थाहा छ कि तपाईँ जुत्ता चप्पल के लाएर सबै थाहा छ कि मलाई। न मलाई बोल्न छैन, सोधेको मात्रै तपाईँलाई।
बाहिर सुकिलो दाग नलाएको लुगाले भित्र पनि दाग लाग्दैन, भित्र दाग लागेको छ भने त्यसको बाहिर पनि दाग लागेको हुन्छ। स्वतन्त्र र सफा भएर हिँडेको मान्छेलाई कसैले पनि केही गर्न सक्दैन।
Nice tapping.
त्यो भोगटे छ, त्यो यो छ, त्यो यो छ भने कसैले केही गर्न सक्दैन। त्यो आफू सिधा बाटामा हिँडेको छ भने गाडी मोडेर हिँडेपछि त कहाँ कहाँ पुगिन्छ पुगिन्छ।
हेत्तेरी। अनि तपाईँलाई गाडी नमोड्या भएदेखि म त बाटोमै हिँडिरहेको थिएँ त, चुप लाएर आफ्नो स्वरले किन आयो त त्यत्रो मान्छे कुट्नलाई माइतीघर मण्डलमा? देख्नु भएको समाज के हो, बुझ्नु भएको तपाईँले?
त्यही भएर मान्छे त्यो हिजोको दिनमा त्यस्तै खाएको छ हो, त्यही भएर त तिनीहरूले त्यही खाएका भएर त्यो आफू त्यो गरेको छ र त अनि त्यही नै अहिले उसले खोजेको नि त्यही हो नि त।
तपाईँले भन्दा 4 गुणा बेसी सहयोग गरेको छु एमाले, के अरे एमालेलाई छोडेर के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले। आज अजयजीले खुलेर बोल्नु भयो मेरो बारेमा, हेर्नु।
सरकार स्वतन्त्रको।